हुने भइगयो बेला।
আজি 24 মাৰ্চ 2024 চনৰ দেওবাৰ। আজি জল বিসৰ্জন কাৰ্যসূচী হৈ আছে। আমাৰ ভক্তসকলে এনেকৈ উৎসাহপূৰ্ণভাৱে জল বিসৰ্জন কৰিবলৈ গৈ আছে ধনশিৰি ঘাটলৈ। ধনশিৰি নদীত জল বিসৰ্জন দিব।
फेरि भेट होला कि नहोला, फेरि भेट होला कि।
साथीहरू, हामी पनि यस्तो भागवत कथा हामी
भगवानको कृपा हुँदा हाम्रो भेट भएको हो। भागवतको प्रसङ्गले किन जाने भएको हो। भगवानको
भागवत कथा चलो सैका सुब्री गावैमा गाओ। भागवत कथा चलो सैका सुब्री गावैमा। भक्तहरूको तात चलो गन्नै नसक्ने, दिन रात हरि भजन मनै भुलाउने। हे दिन रात हरि भजन मनै भुलाउने। जता हेरौ चारैतिर भक्ति रसले छायो, जता हेरौँ चारैतिर भक्ति रसले छायो। आफै आफ राधे राधे सबको मुखमा आयो, आफै आफै राधे राधे सबको मुखमा आयो। श्रीमद् भागवत महापुराण बोगरीबारी में कितना तारीख से कितना तारीख तक हुआ था?
17 तारीख से 23 तारीख तक।
बढ़िया, बहुत टैलेंट है आप तो, बहुत है, ब्रिलियंट, बहुत ब्रिलियंट है, बहुत जानते हैं। भागवत कथा कहने के लिए जो व्यास जी गुरुजी आए थे उनका नाम क्या था? वेरी गुड, बढ़िया। जो संगीत में थे वो उनका नाम क्या था?
नीतीश के थे?
नीतीश पोखरेल।
नीतीश पोखरेल।
आप कहाँ पहुंचे हैं? धनसिरी घाट। धनसिरी घाट ब्रिज पार हो चुके हैं। अब सबका मुख में राधे राधे होना चाहिए कि नहीं?
होना चाहिए, राधे राधे।
पवन पुत्र हनुमान का पिताजी का नाम क्या था?
केसरी नंदन।
केसरी।
केसरी नंदन। केसरी। केसरी नंदन।
केसरी नंदन।
केसरी, केसरी, केसरी नंदन तो
केसरी। भागवत पुराण में कई हजार श्लोक होते हैं, कौन बताएगा? 18,000। भारत माता की, भारत माता की, भारत। राधे राधे भन्दै आइए। जय श्री राम। एक हप्ता पिছত আকৌ এনেকৈ আহি পোৱাত আপোনাৰ মন কেনেকুৱা লাগিছে?
বহুত ভাল লাগিছে আমাক। এই আমাৰ ভাগৱত পুৰাণ আজি এসপ্তাহ ধৰি আমি কৰিলোঁ। আমাক ভাগৱত পুৰাণ বহুত বহুত ভাল লাগিছে। আমি আগন্তুক দিনতো এনেকৈ ভাগৱত পুৰাণ কৰিবলৈ
ইচ্ছা আছে, ৰাধে ৰাধে।
ইচ্ছা আছে। সেইকাৰণে আমি
राधे राधे भन्दै जाऊ, राधे राधे भन्दै जाऊ। एक हप्ता पहिले हामी यस स्थलमा आएका थियौँ, यसरी नै उत्साह फुर्ती साथ पुनर् आज हामी आउँदैछौँ। तपाईँको मनको कुरा भन्नु त के भन्नुहुन्छ?
अति उत्साह, अति राम्रो लाग्यो। एक हप्ता अघि आएर जल लिएर गएको थियौँ, आज फेरि सेलाउन विसर्जन गर्न यहाँ आइरहेका छौँ।
दिनको पुरा लागेर तपाईँलाई के कतिको थकाइ कस्तो के लागेको छ?
थकाइ त साह्रै लागेको छ, तर जुन थकाइ लागेको छ त्यो थकाइको कुनै अनुभवै भएको छैन। आज राधे राधेको नाममा हामी जुन जल जात्रामा आएका थियौँ त्यो जल जात्रालाई आज विसर्जन दिनलाई हामी फेरि पनि धनसिरी नदीमा हामी सारा समाज, सारा राइजभर जाति वर्ण निर्विशेषै सबैलाई लिएर आज हामीले विसर्जनका लागि हामी फेरि पनि धनसिरी माईमा उपस्थित भएका छौँ।
अनुभवै भएको छैन।
यस्तो खाले फेरि पुराणहरू केही होस् भन्ने लाग्छ कि तपाईँहरूलाई, कि यतिकै होस् भन्ने लाग्छ?
होइन, फेरि पनि बगाडीबारीमा यस्तो होस् भन्ने लाग्छ, अझै होस् भन्ने लागिरहेछ।
राधे राधे। उहाँले बुझ्नु भएछ। जति बेला तपाईँ श्रीकृष्णको भावमा हुनुहुन्थ्यो होइन, एक्टिङमा हुनुहुन्थ्यो, त्यति बेलाको अनुभव कस्तो थियो भनिदिनु त?
हजुर, एकदम मन उत्फुल्लित र राम्रो लागेको थियो। श्रीमद् भागवत सप्ताह महापुराण यज्ञमा चाहिँ श्रीकृष्णको एउटा आयोजन गरिएको नाटकको रूपमा भए पनि एकछिन भए पनि हठात निक्लिनु परेकोमा मन धेरै खुसी भयो।
त्यति बेला म श्रीकृष्ण हुँ जस्तो लाग्थ्यो कि कस्तो लाग्थ्यो?
हजुर हजुर, श्रीकृष्ण हो जस्तो लाग्थ्यो।
अब यहाँबाट मैले दिएको आशीर्वादहरू दिएँ भने लाग्छ होला जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
हजुर, लाग्दथ्यो।
राधे राधे।
राधे राधे।
के दिन रहिस्?
जे दिनले हेवे लागे वही दिनले।
सब दिन हाले दे। 2024 सনৰ 17 মাৰ্চ তাৰিখে আমি এই স্থানৰ পৰাই ধনশিৰি নদীৰ পৰাই আমি এনেকৈ সমবেত হৈ পেলাই জল বৰুণ দেৱতাক, গংগা মাতাক আহ্বান কৰি পেলাই আমি জল লৈ গৈছিলোঁ আৰু এক সপ্তাহ ধৰি শ্ৰীমদ ভাগৱত কথা জ্ঞান যজ্ঞ হৈছিল। যোৱাকালি সমাপ্তি হ'ল আৰু আজি সেই স্থানতে ধনশিৰি নদীতে আহি পেলাই আমি এনেকৈ ব্ৰাহ্মণৰ দ্বাৰা বিধিসন্মতভাৱে আমি জল বিসৰ্জন দিবলৈ তৎপৰ হৈছোঁ।
ज्योति ज्योति सूर्यः स्वाहा, ज्योतिर्वसो ज्योति ज्योतिर्वस स्वाहा, ज्योतिः सूर्यः सूर्य ज्योति।
सैका सुब्री गाउँ वृन्दावन मथुरा तुल्य भइसक्यो र यस श्रीमद् भागवत कथा ज्ञान यज्ञमा समाजले चुनिएका जजमान श्रीमान बलबहादुर तिमसेनाज्यू हामी बिचमा पुनर् आज यहाँ उपस्थित हुनुभएको छ यहाँ गङ्गामा जल विसर्जन दिन निम्ति। राधे राधे।
राधे।
तपाईँलाई यो यत्रो ठुलो जुन यज्ञमा तपाईँले समाजको प्रतिनिधित्व भएर जुन यजमानको दायित्व निभाउनु भयो, हजुरको अनुभव कस्तो छ, के भन्नुहुन्छ?
अब मेरो अनुमान त राम्रै छ, खुसी छ, किनभने प्रभुले नै अब दिलाएका होलान्। मैले समाज बसेर आलोचना गर्दा पनि मैले भनेको थिएँ, हजुरहरूले जे दिनुहुन्छ म त्यही गर्छु। अनि समाजले नै मलाई यसको दायित्व दिनुभयो। अनि हुन त अब हामीले के जान्नु के सक्नु र भए पनि गुरुजीहरूको सहाय पाउँदा पूजापाठ गर्नमा धेरै सजिलो पनि भयो। र म धन्यवाद दिन्छु मसँगै बसेका गुरुजीहरूलाई। त्यस्तै गरी अब पूजा गर्दै गइयो, जति गर्दै गइयो त्यति जान्दै जाइयो र साह्रै नै खुसी छ। मलाई त लाग्छ यो गर्न पाएर मेरो जीवन धन्य भयो भन्ने। र सबै हाम्रा सैका सुपुरी बोगरीबारी ओराङ अञ्चलका सबै धार्मिक मनोभाव भएका सम्पूर्ण व्यक्तिहरूको पनि सजिलै उद्धार भयो होला जस्तो लाग्छ, किनभने महायज्ञ हो यो। र यो यज्ञमा सम्पूर्ण महानुभावहरूले आएर सहाय सहयोग पुर्याउनु भयो। र म त सबैको भएर एउटा कर्ताको कर्म मात्रै मैले पालन गरेको हुँ।
राधे राधे।
राधे राधे।
यहाँ उद्यापन समितिका सभापतिज्यू हुनुहुन्छ, गुरुजी पनि हुनुहुन्छ। राधे राधे। यो यत्रो ठुलो भव्य अनुष्ठान निश्चय नै एक गाउँका व्यक्तिको अरिहनाले भएन होला र तपाईँ समस्त समाजलाई के भनिदिनुहुन्छ वा जति पनि आउनुभएको थियो उनीहरूका लागि के वार्ता दिनुहुन्छ?
कार्यसूचीमा जतिले पनि अंशग्रहण लिए उहाँहरू सबैलाई नै म तर्फबाट हार्दिक स्वागत र धन्यवाद छ। र यस्तै अनुष्ठानमा यसरी नै लागिरहे हामीहरूका भविष्यत पिँढीले फेरि केही एउटा गर्न सक्छन् वा धर्मतिर निष्ठा लाग्छन्, नैतिकता आउँछ भन्ने सोच्दै मैले समाप्त गरेँ। जय श्री राधे।
जय राधे। राधे राधे गुरुजी।
राधेश्याम।
म यहाँ दर्शकवृन्दको लागि म चिनाकी गराइदिँदैछु। यहाँ हुनुभयो श्रीमान कृष्ण तिमसिनाज्यू। यहाँ ओराङ पास्नीपारीको जुन हरिहर मन्दिर छ यस मन्दिरका मुख्य आचार्य हुनुहुन्छ, यज्ञ आचार्य। र आज हामीले यहाँ जुन कलश यात्रा गरेर हामीले गङ्गालाई स्तुति गरेर एक हप्ता अघि जुन जल हामीले लगेका थियौँ श्रीमद् भागवतका लागि, आज फेरि त्यही जल पुनर् ल्याएर पुनर् हामीले उहाँको जुन ब्राह्मण विधिद्वारा हामीले विसर्जन दियौँ। र यो जल विसर्जन दिनेको चाहिँ अलिकति छोटकरीमा केही भनिदिनुहुन्छ कि?
प्रथमतः म सबैलाई राधे राधे जनाउँछु। विशेषतः यसको महत्त्व चाहिँ के हो भने, जस्तो कि अब हामीले गङ्गादेखिबाट वरुणलाई आह्वान गरेर लिएर गयौँ महायज्ञको लागि, सार्वजनिक शान्ति कल्याणको लागि, सर्वहित जनहितको लागि र महायज्ञ कर्मानुष्ठान हामीले सुसम्पन्न गऱ्यौँ। अब जहाँबाट जस्तो प्रकारले हामीले गङ्गालाई लिएर गएका छौँ, त्यस्तै प्रकारले त्यही स्थानमा ल्याएर हामीले जुन प्रकारले विसर्जन दिनु हाम्रो कर्तव्य भन्दछ। किनकि जस्तो प्रकारले हामी कुनै एउटा वस्तु गृहमा राम्रो उतारले भगवानको दरबारमा भगवान्लाई हामी स्थान दिन्छौँ भने, र त्यस्तै प्रकारले यी गङ्गालाई पनि हामी उच्च स्थान दिएर उहाँलाई आफ्नो स्थानमा हामीले विसर्जन दिएको हो। र शान्ति जल जुन शान्तिको प्रतीक हो, त्यो जल हामी फेरि लिएर गएर हामी शान्ति गर्नाले सबैको मनको इच्छा पूर्ण हुन्छ, भागवत भक्ति प्राप्ति हुन्छ र ईश्वरले उहाँहरूको हृदयमा सधैँभरि भक्तिको भावना जागृत गर्नुहुन्छ। त्यसै कारणले विसर्जनको तात्पर्य चाहिँ त्यही हो।
राधे राधे।
राधे।
मोर नाम छविलाल महातु लागे। मैं 2 नंबर सैया सुपरी में श्री श्री मद भागवत पाठ आरम्भ হয়ে 7 দিনে কার্যসূচীরে একদম রাইজে মিলজুল के उदযাপন করলি, बहुत फुर्ती लागले।
আর এরকম ভাগবত হলে সে খাটবে না? না, এ তো বহুত কষ্ট है ভাগবত করলে।
খাটবো।
হ্যাঁ?
একদম খাটবো।
খাটবে?
জীবনকার প্রথম।
জীবনকার প্রথম। কোনো নতুন বস্তু শিকার কেউ লাগলে না নাই?
লাগলে তো বহুত শিখলি।
বহুত শিখলি না?
হ্যাঁ।
फेरि भेट होला कि नहोला, फेरि भेट होला कि नहोला, बिदा हुने भइगयो बेला, फेरि भेट होला कि नहोला, फेरि भेट होला कि नहोला, फेरि भेट होला कि नहोला, फेरि भेट होला कि। भगवानको कृपा हुँदा हाम्रो भेट भएको हो, भागवतको प्रसङ्गले चिनाजानी भएको हो। भगवानको कृपा हुँदा हाम्रो भेट भएको हो, भागवतको प्रसङ्गले चिनाजानी भएको हो। बिदा हुने भइगयो बेला, फेरि भेट होला कि नहोला। कोही पनि ननाच्ने, ताली मात्रै बजाउने, प्रेमले नाच्ने नदिने, प्रेमले तालीको सेवा गर्दैन। जीवनको सफर धेरै लामो छ, आज यहाँ छौँ त फेरि अन्त कतै जानु छ। त्यही भएर हामीलाई नभुल्नु हे फेरि कहीँ भेट हुँदा।
नाति सन्तान सोची राख्नुहोला सम्झना।
भागवतको यो सम्झनाहरूको यो साकार रूप है।
हामीलाई नभुल्नु है, फेरि कहीँ भेट होला, आफ्नै नाति सन्तान सोची राख्नुहोला सम्झना।
हजुरहरूले सकेसम्म सेयर गरिदिनु होला र साथै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।
बिदा हुने भइगयो बेला, फेरि भेट होला कि नहोला। 7 दिनसम्म सँगै बसी भजन कीर्तन गाएको, मनमा गाँस्यो एउटा गाँठो हजुर हाम्रो मायाको। हो 7 दिनसम्म सँगै बसी भजन कीर्तन गाएको, मनमा गाँस्यो एउटा गाँठो हजुर हाम्रो मायाको। बिदा हुने भइगयो बेला, फेरि भेट होला।